Hey guys, welcome back to another reaction. So reaction is going to be on another meme. So 2082 ko best memes from Parbat Basnet bro. So a big congratulations to him as well, 100K पुगेकोमा. And yeah, 2083 सबैजनाको राम्रै जाओस् भन्ने आशले let's get to the memes as well. Let's laugh आज पनि हैन, हरेक यो वर्ष सबैजनाको हाँसोमै जाओस्, रुनु नपरोस् कसैलाई पनि, रुए पनि खुसीको आँसु मात्र। Let's go.
मा कसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
आयो तेरो सर बाटो खाली गर।
आओ
बित्तिकै भइहाल्छ नि। मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई। मेरो सिक्री नै लुट्यो बाबु,
खत्तम।
है यो त त्यही तनाव।
घर कसरी जानु अब? त्यो रानी जोहरले मलाई लुट्यो, रानी जोहरले।
That was bad, that was bad.
यो बङ्गलादेश त के थियो र? बङ्गलादेशमा खाने पाएको छैन, हाम्रो नेपालमा जति खान्छ खाओ न ल। तपाईँहरू खानु पाएको हो कि होइन? भोक लागेको छ कि छैन?
हामीले खायौँ।
के खानुभयो तपाईँहरूले?
हामीले खाजा।
ए फलफुल आएको होइन, फलफुल ल्याएर खुवाइदियो केटा हो।
मेरो खराब बानी छ, मेरो खराब।
तर लास्ट खतम कुरा हो यार एउटा, एभ्री फकिङ टाइम के हुन्छ देशमा, बिचरा लुट्ने चाहिँ भातभुटी नै हो।
देख्नुहुन्छ, हेर्नुहोस् एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय
एयरपोर्ट अब आए आए आए
हेर्नुहोस् चराइराखेको छ, हेर्नुहोस्।
भैँसी आए भागे।
जग्गा किन हामीले किन्यौँ भन्ने कुरा त्यो मैले चाहिँ बुझ्न।
भैँसी आयो भागो।
खत्तम। यस्तो अवस्था छ, यस्तो अवस्था छ मन्जु, हामी देखाइराखेका छौँ भैँसी एयरपोर्टमा भैँसी कुदिरहेको छ। आदरणीय दर्शक हेर्नुहोस्, एयरपोर्टमा प्लेन उड्नु पर्थ्यो, प्लेन उड्दैन, भैँसी।
त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो, त्यो मान्छेलाई डिजी बनाइयो।
खत्तम।
साली चलती फिरती कोकेन है, cocaine.
That reminds me of त्यो उयो कसलाई याद छ, निकी मिनाजको कन्सर्टमा एउटा फुच्चे, कस्तो it gives me the same vibe. Yeah. वाह। What a dancer!
ओलीको झोले।
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँ जस्तो नेता पनि केपी शर्मा ओलीको झोले बन्नुभयो है।
नमस्ते सबैजनालाई। रविन्द्र ढाटको फाइट छ इन्डियामा 2 अगस्तमा। प्लिज अनलाइन के केमा छ हामी भन्दै गर्छौँ, हेरिदिनु होला। हाम्रो गुनास म्यामले पनि यसरी ढोकिदिनु भएको छ। Thank you so much, thank you so much हजुरलाई आइदिनु भएको।
ल सिसन दाईले सरप्राइज गरेर पनि जानुभयो होइन?
उहाँले बेला बेला गरिरहनुहुन्छ।
गरिरहनुहुन्छ।
ए तर म्यान, मलाई एउटा कुरा चाहिँ अलिकति चित्त चाहिँ दुख्छ कि I think she was used in a very wrong way जस्तो पनि लाग्छ क्या। जस्ट त्यो एउटा सिनेरियो जुन चाहिँ टिकटकमा हो, टिकटकमै होइन क्या अरे पपुलर भएर त्यो सिनेरियोलाई अब अलिकति रियलिस्टिक देखाइदिन यता उता गरेर त्यो सोजहरू यताउति गरेको होइन, लाइक सोज के भन्छ म्युजिक भिडियो यताउति गरेको, that was अलिकति she was used जस्तो फिल चाहिँ हुन्छ। ठिकै छ, अलिकति फाइदा त उहाँलाई पनि भयो। सो या।
तपाईँ भनेपछि बियर पनि पिउनुहुन्न होला?
अब त्यसरी कहाँ भालु पिउनु हुन्छ त?
Empty river.
Empty river. What's this crazy song?
Ramu ल एउटा चुलो खानु, क्यान्सर भयो झाँटेपछि।
Yo, savage!
Oh, you like me? Oh, you like me? Why not coconut?
युवराज नि वालनट कोकोनट ए by savage.
किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस्।
यस्तो छ हौ। छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भयो नि त्यो त।
I mean sometimes कस्तो कस्तो कुरा गर्छन् यार हर्क ब्रो, I mean Harka sir, sorry bro कहाँबाट भन्नु Harka sir. I mean airport र टोइलेट कसरी एउटै सिमिलर उयो भयो क्या, एनालोजी भयो क्या, कसरी कम्पेयर गर्न मिल्छ? एनिवे, अब हिजो कि अस्ति एउटा न्युज पनि थियो होइन, के अरे महेन्द्र हाइवेको नाम यलम्बर हाइवे बनाउनु पऱ्यो भनेर। अब त्यो महेन्द्रको पालीमा बनाएको, अब यलम्बरको पालामा बनायो भने पनि एउटा कुरा हुन्थ्यो।
जेन्जी पुस्तालाई पिर पर्यो अरे, राम्रो लागेन अरे। जेन्जी पुस्ता भन्ने चाहिँ नि कुनै ठगी खाने भाँडो हो? जेन्जी पुस्ताको नाम लिएर जे पनि गर्न पाइन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका छन्।
पाइँदो रहेछ, पाइँदो रहेछ। I mean,
म मेरो घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ एउटा कुनै कतिको 3-4 हजारै 8 हजारै कति हो त्यो सोचेन।
के भन्छु, I'm sorry एउटा इन्सिडेन्टको लागि।
हजुर।
अब त्यो हुनुहुन्थेन, अब भयो।
यो कुकुर र तपाईँमा के फरक छ?
हजुर,
यो कुकुर र तपाईँमा के फरक छ?
तर लाइक I mean अब त्यो पोइन्टमा यस आक्रोशमा गर्नुपर्ने कुराहरू गरियो, गरे होइन। अब तर अलिकति यिनीहरू भिडियोहरू हेर्नै अप्ठ्यारो लाग्छ। इभन त्यो होल उसकै बेलाको एभ्रिथिङ हेर्न अप्ठ्यारो लाग्छ। त्यो घर जलाएदेखिको एभ्रिथिङहरू, पार्लियामेन्ट जलाएको, त्यो बच्चाहरूको गन सट्स जे नि हेर्न एकदमै तनाव लाग्छ नि यो। त्यो it was a major revolution honestly, किनभने त्यो कुराबाट अब अहिले जे भइरहेको छ त्यो डिफ्रेन्ट गभर्मेन्टै आयो, डिफ्रेन्ट पुस्तै आइदियो टु रुल अहेड। त्यो कुरा डेन्जरै भयो, बट स्टिल त्यो हुन्छ नि काहीँ न काहीँ it was an haunting phase जस्तो लाग्छ।
सर लाइसेन्स छैन, लाइसेन्स छैन सर, छैन सर।
I mean यस्तोहरू पनि त रमाइलो चाहिँ भएको थियो है।
भएको छ। श्रीजी
यो टोपी के को दाइ?
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् अहिलेको अवस्था।
त्यो त याद देखाएको थिएन मैले, त्यो पिङवाला मैले अहिलेसम्म देखाएको थिइनँ। वा
पद बढुवा भइरहेछ है। एक सलाम पनि हान्देऊ है।
सलाम ल उभिएर
उभिएर।
इतने तेजस्वी लोग हैं हमारे पास।
जेनजीका कार्यकर्ताहरू, जेनजीहरू भोक लागेपछि संसद भवनभित्र छिरेर अम्बा खाँदै।
This guy.
Right now, you can save up to £240 for a family of four. Don't miss out. Book now with Jet2 Holidays. Package holidays you can trust.
Oh, fuck, sorry, dude. There's some more cans being thrown this way.
मान्छे मार्न पाइन्छ?
मान्छे मारेर शासन सत्ता चलाउँछु भन्ने
असम्भव।
संसारमा कुनै पनि तानाशाही गर्न सक्दैन।
गृहमन्त्री राजीनामा दिनुभयो।
दिएर के हुन्छ? गृहमन्त्री राजीनामा दिएर मान्छे मारिसक्नु,
मान्छे मरेर गयो।
क्षेत्रमा तपाईँ के के गर्दै हुनुहुन्छ त?
लास्टमा सुरुमा रिसाएपछि लास्टमा हे पनि गर्दा भ्यायो यार। सही हो, एक्टर त डेन्जर हो।
राजीनामा दिएर मान्छे मारिसक्नु,
मान्छे मरेर गयो।
क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ।
एक्ज्याक्टली।
हामीले हरेक बोटमा पैसा छ, हरेक पातमा पैसा छ भनेको थियौँ नि त। यो जङ्गल हेर्नु न, यो थाकलहरू हेर्नु न, यहाँ चाहिँ हरेक पातहरूमा जडीबुटी छ कि त्यो पनि के न के रोगको औषधि मलाई थाहा भएन।
यप।
अरू जति पनि पातहरू छन् नि, 1 रुपियाँमा हामीले पात किन्छौँ कि। नेपालको साल मात्र अहिले हामीले सदुपयोग गऱ्यो भने प्रत्येक नेपाली आजकै दिनमा 1-1 करोड बाँड्न पुग्छ, 1 करोड 20 लाख बाँड्न पुग्छ।
1 करोड 20 लाख बाँड्न पुग्छ।
मेरो पनि कुरा त्यति होइन होला नि त्यो।
म्याच खेल्न आउनु अगाडि चाहिँ के सोच्नु भएको थियो? त्यही प्रे गर्नुभएको थियो, केही भन्नुभएको थियो?
आज किनभने चाहिँ आज मैले बिहान उठेर न मैले त्यहाँ आज ब्रेकफास्ट पनि गरेन होइन होटलमा। अनि त्यसपछि चाहिँ हामी रोहितको क्याफेमा चाहिँ म्याचभन्दा पहिला जान्छौँ। एउटा चाहिँ त्यो लक्की जस्तो छ कि हामी जुन दिन त्यो क्याफेमा पुगेको छैन त्यो दिन म्याच हारेका छौँ।
क्याप्टेनको क्याफेको पनि राम्रो एडभर्टाइज भयो।
होइन, त्यो चाहिँ रियालिटी भएको के, त्यो चाहिँ रियालिटी हो।
यस्तो अर्को टिम पुग्नु जाला फेरि। यस्तो अर्को टिम पुग्नु जाला फेरि।
Nice, nice.
Sandeep Lamichhane चिन्नुहुन्छ कि नै?
चिन्छु, चिन्दिनँ।
चिन्दिनँ।
क्या ये क्या बक रहे हो? क्रिकेट मनपर्छ तपाईँले?
होइन, मनपर्छ होइन, मन त पर्छ तर बुझ्न चाहिँ बुझ्दिनँ थिएँ। तिनीहरूले जबरजस्ती लिएर आएका।
अरू त्यस एनपिएलमा चाहिँ अहिले चाहिँ फ्लोर लाइटर जोडिया छ भनेर चाहिँ कस्तो लागिरहेको छ?
फ्रड?
फ्लोर लाइटहरू।
ए, म त फ्रड भनेको सुनेको, राम्रो चाहिँ उज्यालो देखिँदो रहेछ, बाहिरबाट चाहिँ धुवा आए जस्तो देखिएको क्या।
किन क्रिकेटप्रतिको यति धेरै मोह किन छ?
यो लोकसेवाको जीकेमा सोध्छ त्यही बेलाको।
Nice nice. यस्तो पढन्ते मान्छेहरू यस्तै हुन्छ, हरेक कुरामा पढाइ खोज्ने। Very nice, she has a very bright future.
यो लोकसेवाको जीकेमा सोध्छ त्यही बेलाको।
अब त सम्झिन्छ कि बिर्सिसक्यो थाहा छैन।
को हुने नि?
सुकुन।
मै आफैले एनपिएल हेरिनँ।
नाम सुना। हाय हाय, इतना सुकून।
त्यति अलिअलि हेरेँ। को हुने नि?
नरहे नेपाल नरहे नेपाली।
Yes sir.
Nepal रहे नरहे खोइ के भन्छ नि हाम्रो
ओ या, एक्चुअलीमा त्यो उनीहरूको जुन चाहिँ ऊ रिभिल गरेको छ नि, के भन्छ, एसेट्सहरू, एक त होल फ्यामिलीको एसेट्स भनेर देखा हो होइन, लाइक अनि प्लस पुर्खौली सम्पत्ति त सुदन गुरुङकै कुरा गर्नु पर्दा 2000 कति 15, 16, 17तिर नै होला he was owing के भन्छ एउटा नाइट क्लब ओन गरेर बसिरहेको मान्छे होइन। अब त्यो मान्छेसँग पैसा थिएन होला त, मतलब पुर्खौली नै होइन। अब I don't know होइन, अब एक महिनामा त्यस्तो त्यस्तो भ्रष्टाचार त गरेर होला न त उनीहरू त्यो उसमा। अब माइट बी सुदन गुरुङको केसमा एनजिओवाला कुराहरू चाहिँ आउनु चाहिँ आउँछ होला डेफिनेटली होइन, त्यो चाहिँ एउटा उयो चाहिँ छ। बट अरूहरूको त त्यस्तो न त उनीहरू पहिले पनि गभर्मेन्टमा लिङ्कअप भएको मान्छेहरू हो, अब कसरी त्यति पैसा भयो भन्नको लागि माइट बी अब बालेन दाईको केसमा मेयरवाला पोजिसनलाई मिसयुज गर्यो भन्ने क्वेसन चाहिँ आउँछ होइन। इफ त्यो हो रहेछ भन्दा डेफिनेटली उयो गर्नुपर्ने। तर जस्ट एक्चुली सोचौँ, कसैले केही उयो गरेको छ भने हाम्रो प्रचण्डज्यू जस्तो लुकाएर एसेट्सहरू लुकाएर मेरो यति मात्र छ भनेर देखाउन खोज्थ्यो होला नि त होइन। अब आफूसँग जति छ त्यति देखाउनै देखाइदिया हो, किनभने उनीहरूले यो काहीँ चोरीको होइन यताको होइन भनेर त्यो आफैमा कन्फिडेन्ट भएर अब त्यो पोजिसनको मान्छेलाई त्यति त कन्फिडेन्ट हुन्छ नि, म मेरो पैसा यो कुनै पनि ब्ल्याक मनी होइन होइन, मैले यो अर्न गरेको पैसाहरू मेरो कमाइ म यताबाट आएको सोर्सहरू म देखाइदिन्छु भनेर नै उनीहरूले राखेको हो नि त। लुकाउने मान्छेले जसरी लुकाउँथ्यो होला होइन, लुकाउनेहरूले त लुकाइहाल्छ नि। त्यही हो। अब मेन कुरा चाहिँ अहिले आएर कस्तो सिनेरियो बिल्डअप भइसक्यो भने नेपालमा धनी हुनै डरलाग्दो भइसक्यो। इफ कसैले म धनी छु भनेर भन्यो भने तँसँग पैसा कहाँबाट आयो, तैँले कहाँबाट पैसा निकालिस्? सो त्यो कुरा नै अब भोलि गएर मान्छेहरूले विनोद चौधरीले पैसा कसरी कमायो, दो उसको इयर्स अफ उनीहरूको फ्यामिलीको इयर्स अफ स्ट्रगल छ, इयर्स अफ उयो छ होइन, गरेको छ उनीहरूले होला, तलमाथि काम नि गर्यो होला डेफिनेटली होइन। त्यो त अब म मान्छे सिम्पल कामले मात्र त्यत्रो भयो भन्दिनँ, तलमाथि काम त गर्यो होला, तर स्टिल पैसा आफ्नो जस्तो त्यसलाई मल्टिप्लाई गर्न सिकेको त हो नि, त्यो गरेका छन् मान्छेहरूले। So yeah please let's not be that. धनी हुने
Nepal रहे नरहे खोइ के भन्छ नि हाम्रो
नेपाल।
एकैछिन भर्खरै कस्तो आशा आयो भने दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै।
कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन। आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन,
आफूले अरू कुरा केही इच्छै छैन।
केमा हाल्ने?
बत्तीमा मुजी, बत्ती नभए मुजी मोबाइल चार्ज गर्न पाउँछ साटा।
हो नि।
को हुनुहुन्छ त बत्तीबाट को उठ्नु भएको?
घिसिङ भन्ने।
हजुर बुझेन, नाम चाहिँ थाहा छैन तपाईँलाई?
त्यहाँ हेर्न,
त्यहाँ हेर्न।
ये उखु है ना, उखु वो कर मैं गांव गांव जा सकता हूँ।
अरे तू जा रही,
आपको लेकर जा सकता हूँ, मैं काम करूँगा।
बाप रे बाप, काम हेर न काम।
सर तपाईँले छ नि अन्तिममा केही सन्देश दिनु पर्यो हाम्रो अडियन्सहरूलाई, हाम्रो यो नयाँ च्यानल जो हामीले हामीलाई हेर्दै।
Oh my God.
भोट केमा?
सिमिलर।
बा भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन?
म नेपाली काङ्ग्रेसको, तर म यसपालि सूर्यमा हाल्दैछु। किन भन्नु, म सूर्य हराउने पक्षमा हो। केपीले हार्नुपर्छ, तर होइन भोट हाल्छु, लतपताइदिन्छु। म कस्तो भने मैले जहाँ मत हालो त्यो हारेको छ। म केपीले हाल्ने।
भोट केमा हाल्ने त?
भोट म जान्ने हो, म जान्ने हो।
घन्टीमा हाल्ने हो।
कसले भन्यो हर्क साङपाङ पास्टर भनेर? तँलाई पढाउने मास्टर हो।
सुनकोसीको गेटबाट ऋषि धमला अघि बढ ऋषि दाई, जनता तिम्रो साथमा छन् भन्ने सेन्स हामी दिन्छौँ नि त।
अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि? रियल हो नि?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो, जित्यो भने
त्यहाँबाट पनि सुनाएको हुनसक्छ बालेनलाई।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने?
पक्राउ होइन, उहाँ आफै जानुभयो। पक्राउ होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
पकडा भएको होइन।
पनि दम्म भयो, गेट तोडेर अब सुतिरहेको मान्छे ओछ्यानमै पुगे गिरफ्तार गर्न भन्ने कुरा छ नि, के हो यो?
अब हो त्यही त गैर कानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
कसैलाई थाहा छैन।
सरकारले गोली हान भनिसकेको छ, सुदन गुरुङले गोली हान भनेर आदेश दिइसकेको छ। ओके टोकेमा
ओके टोके
हामीले सुनेका छौँ।
एउटै हो सुँगुर र बुङ्गुर, कति फरक छैन।
कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए।
यस्तो पनि चल्ला छ।
त्यति धेरै सम्पत्तिहरू जुन सार्वजनिक भयो, जुन
जली न तेरी भी जली न,
हिसाबले चाहिँ कतिसम्म सुनहरू चाहिँ एउटा मान्छेले, एउटा व्यक्तिले पैतृक सम्पत्तिको नाममा राख्न पाउँछ, अथवा हिजो भर्खरै सार्वजनिक भएका मन्त्रीहरूको सम्पत्तिको आय स्रोत चाहिँ के हो, यो कुरा चाहिँ हामी अनेरास्ववियु क्रान्तिकारीले चाहिँ यसको जवाब खोजिरहेका छौँ।
हेलो, पछाडि के हो त्यहाँ?
आम जनताको
केही पसल ससल छ कि क्या हो?
त्यही अब के भन्ने, नेपालमा धनी हुन अब अलिकति क्राइम भइसक्यो, तर at the end of the day I think राजनीतिमा लाग्नको लागि पनि फाइनेन्सियल ब्याकअप भइदियो भने झन् इजियर मान्छेलाई अगाडि बढ्न, त्यो त फ्याक्ट हो। किनभने धेरै समय अलि फ्री चाहिँ बस्नै पर्छ होइन, मान्छेहरू कहाँ कहाँ पुग्छन्, के के गर्छन्, के के अब मिटिङ सिटिङ के भनेर यताउति होइन। यो फेरि अब पार्टीको मान्छेहरूले माइट बी पैसा पाउँछन् होला, I don't know about that. र तर हुन्छ नि जो जो म्याक्सिमम् चाहिँ अलि उसबाटै आएकोहरू हो नि त, ब्याकग्राउन्ड त राम्रैबाट आएको छन् आरएसपीकोहरू त। त्यो त झन् यस्तोमा ओ my God, यसमा रवि लामिछाने मिनिस्ट्रीमा किन भएन? मिनिस्ट्रीमा रवि लामिछानेको खोल्या भए के आउँथ्यो होला? I really want to check that. ए होइन, लाइक he त एक्चुली ओपन the channel एउटा टाइममा टिभीमा च्यानल खोले मान्छे हो होइन। त्यो कुरामा त त्यो कुरा चाहिँ हो है एउटा कुरा। ए बट या लाइक रिच त हुन पाइहाल्यो नि, अब गलत तरिकाले रिच हुन पाएन। अब यो जति छ पैसा होइन, अब खरबौँ सरबौँसम्म पुग्यो भने चाहिँ तनावै हुन्छ भनौँ न। अनि प्लस हाम्रो पुरानाहरूको पनि खोल्नु पऱ्यो क्या, राम्रोसँग खोल्नु पऱ्यो, त्यो आधा अधुरो होइन, म लुकाएर खोल्छु ल भन्ने टाइपले होइन, स्विस ब्याङ्कको अकाउन्ट पनि खोल्नु पऱ्यो सबको। एनिवे या it was funny, just कतिवटा क्लिप्सहरू धेरै फनी छ, कतिवटा चाहिँ ठिकै छ, but yeah it's always fun to watch memes, it's always fun to watch memes. So त्यही भन्दै I'll see you guys again on the reaction. Till then, take care, bye bye.